नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपाली कङ्ग्रेस अर्को एकपटक फेरि फुट्ने हो कि भन्ने चिन्ता र कतिपयले चिन्तन जाहेर गरेको देखिन्छ। खास गरी फुटको डिलमा यो पुग्यो भन्ने भाष्य सुरु भएको छ। यस अर्थमा कि विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने विवाद त छँदै थियो। कार्यवाहक हस्तान्तरण गरिसकेका शेरबहादुर देउवा फेरि कङ्ग्रेसको सक्रिय राजनीतिमा फर्किए, जसले अब चुनावमा टिकट बाँड्न लागे, किनकि उनले निर्वाचन आयोगमा आफ्नै हस्ताक्षर अधिकारको प्रयोग गरे भनेर त्यहाँ अर्को एउटा बखेडा र लफडा सुरु भएको छ। काङ्ग्रेस राष्ट्रिय राजनीतिको निकास दिने ठाउँमा एउटा मानक बन्नुपर्नेमा आन्तरिक राजनीतिको यो गुमराहमा, अन्योलतामा आफैले आफैलाई सिद्ध्याउने बाटोमा किन गएको होला, बडो चिन्ताको विषय छ। हरेक परिवर्तनमा देखिएको काङ्ग्रेस यसपटकको परिवर्तनमा देखिएन। त्यति मात्र होइन, त्यो परिवर्तन पछाडि ऊ आफै परिवर्तन हुने सङ्घारको त विषय छैन, सिद्धिने हो कि भन्ने चिन्ताहरू भइरहँदा अबको काङ्ग्रेस कस्तो, कहाँ र किन, यो प्रश्नको सेरोफेरोमा रहेर आजको कार्यक्रममा संवाद हुनेछ। के काङ्ग्रेस साँच्चै फुट्दैछ त? यिनै विषयको सेरोफेरो हुनेछ। हामीसँग नेपाली कङ्ग्रेसको एकजना नेता गुरुराज घिमिरे हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
काङ्ग्रेस फुटको डिलमा पुग्यो भन्ने भाष्य सुरु भयो।
अब यो वास्तवमा जसले सुरु गरे हो, यो जहाँबाट यो प्रस्फुटित भएको त नभनौँ, नकारात्मक कुरा छ, फुटको कुरा छ, अथवा जसले यो चाहिँ नि नेपाली कङ्ग्रेस फुटको डिलमा पुग्यो भनेर चाहिँ नि जसले सबभन्दा पहिला उच्चारण गर्यो, त्यो चाहिँ फुटपरस्त मनोग्रन्थीको उपज हो, फुटवादी मनोविज्ञानको उपज हो।
धकेल्ने त त्यतै धकेलेको देखिन्छ नि फेरि।
त्यसैले कुरा के हो भने यो बढी चाहिने संस्थापनको तर्फबाट आएको कुरा, नेपाली कङ्ग्रेसको पार्टी संस्थापन, प्रचलित संस्थापन होइन, अब सभापतिको निर्वाचन जित्नेलाई त्यो पक्षलाई हामी संस्थापन भन्छौँ। प्रचलित संस्थापनको पक्षबाट यो कुरा आयो। जब हामीले विशेष महाधिवेशनको प्रस्ताव दर्ता गर्छौँ भनेर चाहिँ हस्ताक्षर प्रारम्भ गऱ्यौँ दसैँ अगाडिबाट, यो विषयलाई चाहिँ निकै उछाल्ने प्रयत्न भयो प्रारम्भमै। यो पार्टी विभाजन गर्नका निम्ति हस्ताक्षर हो, पार्टी सुधारका निम्ति होइन, पार्टी रूपान्तरणका निम्ति होइन, यो पार्टी विभाजनका निम्ति भन्ने यो यसलाई चाहिँ टिप्पणी गर्न प्रारम्भ गरियो।
हजुर,
आज पर्यन्त यो विषय उठाउँदै आउनुभएको छ उहाँहरूले। तर यसमा यो बेसलेस भनौँ न, यसमा कुनै तर्क पनि छैन, आधार पनि छैन। यो बेसलेस आरोप हो, निराधार आरोप हो होइन। यो चाहिँ एक प्रकारको पार्टीमा सुधार नचाहने, पार्टीमा रूपान्तरण नचाहने, अहिलेको सन्दर्भमा पार्टीलाई बदल्न नचाहने र पार्टीको प्रभुत्व आफ्नै हातमा राखिरहन चाहने र पार्टीमा चाहिँ नि मोनोपोली, एकाधिकार चाहिँ नि कायम राख्न चाहने जुन प्रवृत्ति छ पार्टीमा हाबी भएको, त्यो साइडबाटै आएको कुरा हो यो।
त्यसो भए फुटाउने नियत छैन।
अब पार्टी फुटाउने चाहिँ काम कर्म कसले गर्छ, किन गर्नु त्यो? त्यसको त खास
फुटेको पनि भएकोले विगतमा यो सोध्न बाध्य छौँ नि हामी त।
होइन। तपाईँले जुन प्रश्न
59को जो असारमा नेपाली कङ्ग्रेस प्रजातान्त्रिक बन्यो, त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो क्या र सङ्कटकालको विषयमा लगाउने र नलगाउने, बढाउने र घटाउने, सङ्कटकाल बढाएको उपलक्ष्यमा ठ्याक्क पार्टीले कारवाही गर्थ्यो, त्यसपछि त पार्टी फुट्यो।
त्यो हो, सही कुरा हो, इतिहासको त्यो हामीले भोगेको चाहिँ नि घटना हो त्यो।
अनि त्यसकारण हामी त यो सोध्न अभिशप्त छौँ नि।
त्यसैले त्यो घटनालाई स्मरण गरेर चाहिँ यो कुरा भन्नुभएको हो जस्तो लाग्दैन। त्यो घटनालाई स्मरण गरेर पार्टी विभाजन नहोस् भन्नुभएको हो भने अथवा भनेका हुन् भने त्यो बडा त्यो पवित्र चाहिँ चिन्ता भन्ने बुझ्नुपर्छ त्यसलाई चाहिँ होइन।
अवैध महासमिति सदस्यको हस्ताक्षर बोकेर अनि दबाब भनेर विमलेन्द्र निधिले पनि भनेको सुने हो क्यार मैले।
त्यसैले त्यो चिन्ता
त्यो बेलाको काङ्ग्रेस प्रजातन्त्रीको महामन्त्री हुनुहुन्थ्यो क्यार उहाँ, होइन?
फुटेपछि बन्नुभएको हो, फुटेपछि बन्नुभयो, फुटेपछि त्यसपछिको उहाँहरूले समिति बनाउँदा त्यो गर्नुभयो।
हो, तत्कालीन महामन्त्री नै हुनुहुन्थ्यो बेलाको।
तर कुरा के हो भने चाहिँ नि त्यो चिन्ता बोकेर यो प्रश्न उठाएको भए त्यसलाई हामीले मनन गर्नु पर्थ्यो। तर चिन्ता किन किन उहाँहरूले त्यो कुरा गर्दै हुनुहुन्छ भने चाहिँ नि यो पार्टी रूपान्तरणको, पार्टीलाई अहिलेको युग सापेक्ष पार्टी बनाउने प्रयत्नस्वरूप र पार्टीभित्र जुन आधिपत्य कायम छ अहिले यो 10 वर्ष यता, त्यो आधिपत्यलाई चाहिँ नि अब हामीले चाहिँ त्यहाँबाट निकाल्ने, त्यो आधिपत्य चाहिँ स्थानान्तरण गर्ने अथवा अहिले युगले मागेका, पार्टीका साथीहरूले चाहेका र अहिलेका विभिन्न चुनौतीहरूलाई सामना गर्न सक्ने पात्रको हातमा अथवा एक प्रकारले पुस्तान्तरण भनौँ न, शेरबहादुर दाई अब रामचन्द्र दाई राष्ट्रपति भएर गएपछि दुईटा एउटै पुस्ताका नेताहरू, सुशील दाईको चाहिँ भौतिक अवसानपछि रहेका दुई नेतामध्ये एकजना मात्रै अहिले चाहिँ नि पार्टी सभापतिको रूपमा हुनुहुन्छ होइन।
तर उहाँले त अवैध महासमिति सदस्य भनिदिइसक्नुभयो।
उहाँ जीवनको उत्तरार्धमा हुनुहुन्छ। 22-23 को घटनापछि त परिस्थितिले अर्कै मोड लिएको छ, कार्यवाहक दिइसक्नु भएको छ, भलै हस्ताक्षर निर्वाचन आयोगमा पठाएको अहिलेको नयाँ घटना चाहिँ हामीले चाहिँ देख्यौँ।
हजुर,
तथापि पनि के हो भने पार्टी पुस्तान्तरणको फेजमा गइसकेको छ। यो
त्यो त एउटा पक्षको भाष्य हो।
बेलामा हामीले पक्नु है, यो फुटको कुरालाई म उहाँहरूले लगाएको आरोप किन भन्ने म भन्दैछु।
ओके, हजुर।
र उहाँहरू चाहिँ नि पार्टी नेतृत्व आफैसँग राख्न चाहनुहुन्छ र यो परिस्थितिको चाहिँ समाधान उपचार के हो भने जुन अहिलेको परिस्थिति उत्पन्न भएको छ यसको समाधान चाहिँ केही समय हामी चाहिँ व्यतीत गरौँ, समय नै आफै यसको समाधान हो। त्यसैले केही समय व्यतीत गरिसकेपछि, समय घर्किन दिएपछि यो समस्या समाधान हुन्छ। त्यसैले पार्टीको वर्चस्व हामीले आफैसँग राख्न सक्छौँ भन्ने उद्देश्यबाट सुधारको, परिवर्तनको, रूपान्तरणको, बदलावको कुरा जसले गर्छ होइन, र काङ्ग्रेसलाई बदलिएको चाहिँ सन्देश साथ चाहिँ जनसमक्ष प्रस्तुत नगर्ने हो भने आगामी निर्वाचनमा हामीले राम्रो नतिजा ल्याउन सक्दैनौँ भन्ने उद्देश्यका साथ जुन कुरा हामीले अगाडि बढाएका छौँ यसलाई स्वीकार
निर्वाचनको पाटोमा म आउँछु, तर उहाँहरूले जो भन्नुभएको छ संस्थापनकै शब्दको डेट एक्सपायर भइसकेका महाधिवेशन प्रतिनिधिको हस्ताक्षर लिएर भन्नुभएको छ नि,
नचाहने प्रवृत्ति होइन। उहाँहरूले त कुनै तर्क छैन नि त उहाँहरूसँग होइन। उहाँहरू के भन्नुहुन्छ, केन्द्रीय समिति बाँकी रहन्छ, केन्द्रीय समिति निर्माण गर्ने चाहिँ नि महाधिवेशन प्रतिनिधिको चाहिँ अवधि सिद्धियो भन्नुहुन्छ। त्यसो भए त अवधि सबैको सिद्धियो, वडा समितिको अधिवेशन यो धेरै अगाडि भयो नेपाली कङ्ग्रेसमा।
संविधानले दिएको सुविधा अनुसार त यो केन्द्रीय कार्य सम्पादन समितिको विशेष प्रावधानका कारण 1.5 वर्षहरू बाँकी छ नि
अनि त्यसपछि महाधिवेशन प्रतिनिधि होइन त्यही त, महाधिवेशन प्रतिनिधिको चाहिँ कार्यकाल कसरी सिद्धिन्छ?
विगतको नजिर।
महाधिवेशन प्रतिनिधिको कार्यकाल सिद्धियो अनि बाँकी चाहिँ समय थप्न खोज्दै हुनुहुन्छ उहाँहरू, केन्द्रीय कार्य समितिको समय बढाउन खोज्दै हुनुहुन्छ उहाँहरू।
तर हाँसउठ्दो कुरो के छ भन्दाखेरि महाधिवेशन प्रतिनिधिहरू उहाँहरूकै शब्दको डेट एक्सपायर नै भए पनि सही, त्यो चाहिँ तत्कालीन बेलाको बनाउँदाको शक्ति समीकरण उहाँहरूको एउटा थियो, अहिले बदलिएर अर्को पुगेछ होइन।
बिल्कुल
केन्द्रीय कार्य समितिको फेरि शक्ति समीकरण अर्कै छ के यहाँ।
बिल्कुल
निर्णय त केन्द्रीय कार्य समितिले चाहेमा विशेष महाधिवेशन दर्तै भए पनि चाहेमा भन्ने त्यहाँ फेरि अर्को क्लज राखिदिएको छ 17 को 2
होइन, त्यो यस्तो छ, 17 को 1 र 2 मुख्य गरिकन 5वटा उपधारा छन्। 17 नेपाली कङ्ग्रेसको विधानको धारा 17 अन्तर्गत धारा 1 ले नेपाली कङ्ग्रेसले तोकेको स्थान र समयमा नेपाली कङ्ग्रेसको चाहिने महाधिवेशन हुनेछ भन्ने लेख्यो एउटामा 17(1) मा।
महाधिवेशन
2 मा चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा आधा वाक्यांश
आवश्यक ठानेमा
वा महाधिवेशनका 40% सदस्यहरूले विशेष महाधिवेशन बोलाउनु पर्ने कारण खुलाई केन्द्रीय कार्य समिति समक्ष निवेदन गरेमा निवेदन गरेको 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्नेछ। अब भोपालजी अब व्याख्या गर्नुहोस् न।
केन्द्रीय कार्य समितिले आवश्यकता गरेको ठानेमा,
एउटा वाक्य छ, एउटा वाक्यको आधा वाक्यांश के छ 17(2) को, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा, आवश्यक देखेमा होइन विशेष महाधिवेशन बोलाउन सक्नेछ।
केन्द्रीय कार्य समितिले आवश्यकता ठानेमा वा,
त्यो चाहिँ कस्तो भयो भने अप्सनल भयो क्या, बोलाउन पनि सक्नेछ होइन, त्यो त छैन, त्यो आकर्षितै हुँदैन, अगाडिको आकर्षितै हुँदैन, त्यो चाहिँ उहाँहरूले बोलाउन सक्नुहुन्छ, त्यो पनि उहाँहरूको क्षेत्राधिकार हो है।
तर त्यो अप्सनलमा खेलिराख्नु भएको छ,
अब वामा जानुहोस् न, वा पछि हेर्नुहोस्, अब त्यो बाध्यकारी छ, पर्नेछ, बोलाउनु पर्नेछ भने के हो?
वा पछाडिको कुरा बाध्यकारी छ।
बोलाउन सक्नेछ या बोलाउन नसक्नेछ भन्ने कुरा होइन नि, या बोलाउन सक्ने छैन भन्ने कुरा त होइन नि त, बोलाउन पर्नेछ भनेपछि त्यो बाध्यकारी हो, म्यान्डेटरी हो त्यो।
तर एउटा मलाई लागेको चाहिँ यो चुनाव फागुन 21 मा घोषित थिएन भने चाहिँ यो चुनाव अर्को फागुन 21 मा थियो भने काङ्ग्रेसमा यो तहको लडाकु हुने रहन्छ होइन?
होइन, मूलत महाधिवेशन त हामीले 4 वर्षभित्रै गर्ने हो नि त, गर्नुपर्ने हो नि त।
5.5सम्म गरेको नजिर छ,
होइन, छ विगतको गलत नजिर होइन, विगतको गलत नजिर किन पछ्याउने, गलत परम्पराको निरन्तरता किन दिने, नयाँ नयाँ परम्परा सुरु गर्न सक्दैनौँ हामीले।
सबै नै त्यो छ नि।
विगतलाई नै पछ्याउनुपर्छ हरेक कुरालाई, खराब कुरा पनि पछ्याउने र राम्रा कुराहरू गौरवमय कुराहरूलाई त हामीले चाहिँ नि पछ्याउने हो, नयाँ गौरव कायम नगर्ने।
तर केन्द्रमा चाहिँ चुनाव र टिकट कसले बाँड्ने भन्नेसँग सम्बन्धित रहेछ नि त यो अधिवेशन, होइन महाधिवेशन।
होइन, मूलत त्यतातिर ध्यान छैन। हामीले भन्दा पनि भनेका छौँ, टिकट चाहिँ नि जनताका बिचमा चाहिँ नि लोकप्रिय भएका, जनताले चाहेका, जनताले पत्याएका, दाग नलागेका, प्रश्न नउठाएका व्यक्ति चाहियो नि त निर्वाचनमा। हामीले चाहिँ नि बारम्बार चाहिँ नि एउटै व्यक्तिलाई दोहोऱ्याउँदै तेह्र्याउँदै जनताको बिचमा उपस्थिति पनि छैन, जनताले रुचाएको पनि छैन, बारम्बार चाहिँ नि पार्टी नेताको सम्पर्क सम्बन्ध अथवा स्वार्थका आधारमा हामीले कतिपय निर्वाचनमा उम्मेदवारी दियौँ नि त, उम्मेदवार चयन गऱ्यौँ नि त।
जनताको रुचाएको छैन भने सभापति डडेलधुराबाट एउटा त्यस्तो अपवाद नेता हो, नेपाली समकालीन नेताहरूमा निरन्तर चुनाव जित्ने नेता हो।
ठिक छ, त्यस्तो अपवाद हुन्छ त, प्रजातन्त्रको अपवाद होइन, उहाँको हकमा कुरा गरे होइन, उहाँको हकमा कुरा गरे होइन, होइन सभापति हो, तर उहाँले टिकट दिएका कति मान्छेले कतिपल्ट जितेका छन् होइन।
जनताले त फेरि रुचाएको मानियो नि, उहाँ त सभापति हो आजको दिनको, फेरि टिकट त उहाँले बाँड्ने गरेको तयारी भएछ।
उहाँले होइन टिकट बाँड्ने कार्यमा त उहाँ 48देखि संलग्न हुँदै आउनु भएको छ, 48देखि सुदूरपश्चिम त जिम्मै उहाँको थियो, त्यो बेला जित्यो पनि। त्यसपछि कतिपटक जित्यो, 64मा कतिपटक जित्यो, उहाँले दिया हो टिकट, 74मा कतिपटक जित्यो, उहाँले दिया हो टिकट। सुदूरपश्चिम त उहाँको पेवा जस्तै थियो नि त। देशभरि उहाँले आफ्नो तर्फबाट भागभन्डा भनौँ अथवा कि जे भन्नुहोस्, उहाँका नजिकका मान्छेहरूलाई कतिपटक देशभरि टिकट दिनुभयो, कतिजनाले जिते, अथवा अरू नेताहरूले, उहाँको मात्रै कुरा छैन, अरू नेताहरूले दिएका व्यक्तिहरूले पनि नेताहरूले कतिपटक चुनाव जिते। अब त्यो हेर्ने त हाम्रो त मानक त मापदण्ड त त्यो होला नि त, कतिपटक चुनाव जिते, कतिपटक चाहिँ उम्मेदवार भए। अहिले पनि उहाँको वरिपरि उहाँले महत्त्वपूर्ण जिम्मेदारी दिएका केही पात्रहरू घुमिरहेका छन्, उनले कतिपटक निर्वाचन जिते, निर्वाचन हारेपछि कहाँ कहाँबाट चाहिँ नि उनीहरूले फेरि अर्को अवसर लिए, त्यो त हामीले देखिरहेका छौँ।
तर आजको बहस काङ्ग्रेसमा कस्तो थपियो भने महाधिवेशन कि विशेष महाधिवेशन कि नियमित महाधिवेशन त्यति मात्र होइन, देउवाको हस्ताक्षर निर्वाचन आयोगमा पुग्यो, टिकट बाँड्ने ठाउँ त उहाँ नै हो रहेछ अब भनेपछि अर्को समस्या सुरु भयो नि त।
होइन, यो हामीले
खास गरी महाधिवेशन त निर्वाचनको केन्द्रका कारण भएको रहेछ रडाको भन्ने देखियो।
होइन हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले हामीले चाहिँ होसमा आएर के बिउजिएर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी कहाँ छौँ त? मुलुक त हामीले 35-36 वर्ष त चलायौँ त। मुलुक चलाउँदाखेरि एकैचोटि दुनियाँलाई नै संसारलाई नै आश्चर्य पार्ने गरिकन एउटा त्यस्तो चक्रवात आयो, यस्तो आँधीहुरी आयो, गैर दार्शनिक, गैर राजनीतिक, गैर संस्थागत, गैर साङ्गठनिक, भौतिक रूपमा सङ्गठित जम्मा थिएन कि जेनजीको प्रविधि मार्फत चाहिँ नि भेटघाट भएका किशोर किशोरीहरूको, युवा युवतीहरूको एउटा चाहिँ नि ब्यानरले, त्यो ब्यानरमा भएको आन्दोलनले चाहिँ नि उथलपुथल लिएर आयो नि त। निर्वाचित संसद छैन, ठुला पार्टीहरूको भूमिका चाहिँ किनारामा धकेलिएको छ, हामीले चाहिँ यत्रो सङ्घर्ष गरेर बनाएको भनिएको संविधान चाहिँ नि कोमामा छ होइन। यो 35-36 वर्षमा हामीले के गरेछौँ त? त्यो असन्तुष्टि कसरी प्रकट भयो? अहिले षड्यन्त्रको तहत मात्रै भनेर हुँदैन, त्यो षड्यन्त्र मात्रै थिएन, षड्यन्त्र होला, खोजी गरौँला। यो मलाई लाग्छ चाहिँ नि राणा, राजा, पञ्चायत, त्यसपछिको बौद्धकाल, माओवादीको आन्दोलन, 10 वर्ष जुन सशस्त्र विद्रोह थियो त्योभन्दा बढी क्षति भयो चाहिँ नि एकै दिनमा 24 गते। राष्ट्रिय सम्पदाहरू जले, सर्वोच्च जल्यो, राष्ट्रपति भवन जल्यो, संसद भवन जल्यो, राष्ट्रपतिको निजी निवास जल्यो, मान्छेहरूका, व्यक्तिहरूका, नेताहरूका निजी निवास जले,
तपाईँकै सभापति दम्पति पिटिनु भयो,
पार्टी सभापतिले निर्घात कुटाइ खानु पर्यो, बालवाला विदेश मन्त्रीले कुटाइ खानु पर्यो, बालवाला प्रधानमन्त्री भागे, श्रीलङ्कालाई उछिन्यौँ हामीले, बङ्गलादेशलाई उछिन्यौँ हामीले। अनि यो बेलामा पार्टीलाई कसरी अब रूपान्तरण गर्ने भन्ने कुरा सोच्ने कि टिकट वितरण कसले गर्ने, यसले गर्ने, उसले गर्ने, हामीले टिकटका कुरा त उठाएकै छैनौँ। हामीले त हाँकका हाँकी भनेका छौँ टिकटको।
तर टिकटको विषय निर्वाचन आयोगमा देउवाजीको हस्ताक्षर पुगिसकेपछि महामन्त्रीले फ्याट्ट एउटा सामाजिक सञ्जालमा लेख्नुभयो।
त्यसैले यो अब अहिले नेतृत्व हस्तान्तरणको नेतृत्व चाहिँ नि के भन्छ लाई चाहिँ नयाँ नेतृत्वलाई जिम्मा लगाउने क्रम सुरु गर्नुभएको थियो नि त उहाँले होइन। सभापतिको जिम्मेवारी हस्तान्तरण गरेर अब मिलेर पार्टी चलाउनुहोस् है भनेर उहाँले भन्नुभएको थियो नि। त्यो सोही अनुरूप के हो भने निर्वाचन आयोगमा पनि हस्ताक्षर पठाएको भए यो प्रश्न आउँदैन थियो कि। अहिले के देखियो भने अल्टिमेट पावर त सभापतिकैमा रहेछ, यो बहुदलीय संसदीय व्यवस्थामा त पार्टी को बलियो, को शक्तिशाली, को लोकप्रिय भन्ने कुरालाई त निर्वाचनको परिणामले मात्रै चाहिँ नि मापन गर्ने हो नि त, होइन? कति जिल्लामा समिति छ, कुन नेता कति विद्वान छ, को नेताले कति वर्ष काम गर्यो त्यो त हेर्दैनौँ नि हामीले। हामी के हेर्छौँ भने कसले कहाँ कहाँ कति जित्यो। त्यो त्यति गम्भीर विषयमा टिकट वितरण गर्ने कुरामा चाहिँ नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गरेपछि त चाहिँ नि होइन, नयाँ बाटो नयाँ ठाउँमै चाहिँ पार्टीलाई उभिन दिनु पर्थ्यो नि त। नयाँ ठाउँमा उभिन किन दिएन त, यो प्रश्न हो कि।
देउबा आफैले टिकट बाँड्दा के बिग्रिन्छ
अब डर पुनरावृत्ति होला फेरि पनि भन्ने डर,
भनेको त्यहाँ
पुनरावृत्ति विगतकै जस्तो। पार्टी त केही ह्यान्डफुल मान्छेहरूले चलाउनु भयो नि त हिजो भदौ 22 अघि त।
ए खास गरी पार्टी सत्ता कसको नियन्त्रणमा राख्ने भन्ने कुराको लडाइँ पनि हो यो।
बिल्कुल बिल्कुल त्यो संसदमा टिकट वितरणको जुन काम हामी गर्छौँ त्यसबाट पार्लियामेन्ट्री पार्टीमा जसले चाहिने बढी सङ्ख्यामा चाहिने सांसदलाई उपस्थित गराउँछ, संसदीय दलको नेता उही बन्छ, भोलि सरकारको नेतृत्व गर्नुपर्ने समय आयो भने उसैले नेतृत्व गर्छ र प्रधानमन्त्री भएपछि पार्टी सभापति उसैले जित्छ अथवा उसैले जिताउँछ। त्यो परिपाटी छ नि त यहाँ त, होइन? प्रधानमन्त्री नै राजनीतिमा संसदीय व्यवस्थामा अल इन अल हो, भारतको जस्तो या अरू मुलुकहरूको जस्तो भन्ने त छैन। यहाँ त पार्टी सभापति नै अल इन अल हो भन्ने छ, सर्वोपरि हो भन्ने छ। त्यसो भएको हुनाले पार्टीको सत्तालाई आफ्नो अधीनमा राख्न, मुठीमा राख्न पनि सरकारमा चाहिँ बार बार पुग्नुपर्छ है, प्रधानमन्त्री बन्नुपर्छ है, अथवा सरकारको आधिपत्य चाहिँ आफ्नै हातमा राख्नुपर्छ होइन भन्ने एउटा चाहिँ नि परिपाटी विकसित भएको छ। त्यो मनोविज्ञानले काम गरेको छ। टिकट वितरण
त्यसकारण त्यहाँ जान चाहिँ चाहे त्यो नयाँ पुस्ता होस् या पुरानै, खास गरेको लडाइँ चाहिँ नयाँ त्यहाँ गयो भने पनि त्यसले आफ्नो नियन्त्रणमा राख्ने र विगतकालाई प्रतिशोध साध्न सक्ने खतरा पनि देखियो।
अब नयाँ पुस्ताले त अहिले अवश्य त्यो बदन
एक
डर, त्यो उहाँहरूलाई त्यो डर देखियो, उहाँहरूलाई त्यो डर देखियो।
संस्थापनले छाड्न नखोजेको त प्रतिशोध साधिन्छ कि भन्ने डर,
त्यो उहाँहरूलाई चाहिँ प्रतिशोध भन्दा पनि अब हामी पाखा लाग्छौँ कि होइन, 35-36 वर्षदेखि खाइपाई आएको सुविधा र अहिले पनि बाँकी रहेको ग्रिड के ग्रिड, सत्तामा जाने, पार्टीको जिम्मेवारीमा बस्ने, त्यो लोभ चाहिँ होइन, लोभले नै चाहिँ पापको आविष्कार गर्ने हो नि त, अपराध जन्माउने हो नि त होइन।
खाई खेली आएको ठाउँ खोसिने भयो।
पाप र अपराधको पिता भने त लोभ हो, लोभले ती सबै कुराहरू पैदा गर्ने हो। त्यसैले सत्ताको लोभ, पार्टी चाहिने को चाहिने पदको लोभ, त्यो लोभले के गर्दैछ अहिले भने चाहिँ नि फेरि पार्टीलाई आफ्नै अधिपत्यमा राख्ने, पार्टीलाई चाहिँ नि पुरानै जुन अहिले चाहिँ जुन छ नि एक प्रकारको चाहिँ पार्टीमा चाहिँ वर्चस्व जसले कायम गरेर बसेको छ, कम्तीमा चाहिँ 13औं महाधिवेशन हेर्दा त्यो वर्चस्वलाई निरन्तरता दिने, आउने महाधिवेशन निरन्तरता दिने।
अब यहाँ एउटा समझदारी गर्न सकिएला नि, जस्तो कि उखान छ, वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खायो भन्छन् नि। पुरानैले नियन्त्रण गरिरहेको भने त हामीलाई ठाउँ दिँदैन भन्ने नयाँको चिन्ता, अब त्यहाँ नयाँ पुग्यो भने त हामीलाई त खर्लपै पार्छ, पाखै लगाइदिन्छ भन्ने पुरानोको जो चिन्ता छ,
होइन, मूल होइन होइन, यो परिवर्तन गरौँ भने कि हामीले नयाँ र पुरानो हामीले चाहिँ भने
यो बिचको बाटो तत्काललाई मौजुदा अवस्थामै समझदारी गरेर जाउँ। यो सबै लफडाबाट काङ्ग्रेस त यो बेला आफैसँग लड्ने होइन, देशका लागि लड्ने बेला छ भन्ने त्यो बुद्धिको बिर्को खोल्नेतिर जानु पर्दैन।
हो त्यो बुद्धिको बिर्को, किनभने जे जति गर्नुभयो गर्नुभयो होइन, आजसम्म देश र जनताका लागि होइन, म भन्दैछु तपाईँहरूको पनि देश र जनताका लागि तपाईँहरूले निर्वाह गरेको भूमिका, पुर्याएको योगदानका आधारमा तपाईँहरूको सान्दर्भिकता अझै रहन्छ भने तपाईँहरूलाई हामीले चाहिँ किनारा लगाउँदैनौँ, नयाँ पुस्ताको भनाइ के किनारा लगाउँदैनौँ।
फेरि ती ए किनारा लगाउँदैन, ए
तपाईँहरूले यथोचित सम्मान, यथोचित भूमिका होइन, तपाईँहरूको सक्रियता, तपाईँहरूको गतिशीलता, तपाईँहरूको क्षमता, आवश्यकता होइन, राष्ट्रिय आवश्यकता अथवा चाहिँ नि साङ्गठनिक आवश्यकता होइन, तपाईँहरूले चाहिँ जो पार्टीमा गरेको योगदानका आधारमा अझै सान्दर्भिकता रहन्छ भने तपाईँले त्यो उपयुक्त भूमिका प्राप्त गर्नुहुन्छ। तर कुरा के गरौँ भने पार्टीको चाहिँ भूमिकामा चाहिँ अब तपाईँहरूले अलिकति ठाउँ खाली गरिदिनुपर्छ। अब नयाँ पुस्तालाई पनि स्थान दिनुहोस्। पार्टी यसरी चलाएर भएन, पुगेन होइन, नेपाली कङ्ग्रेसको भूमिकालाई अझ प्रभावकारी बनाउनु पर्यो, जनभावना अनुकूल बनाउनु पर्यो, पार्टीका साथीहरूको सोचाइ अनुरूप बदल्नु पर्यो भनेर चाहिँ नयाँ पुस्ताले चाहिँ प्रश्न उठाएको हो नि। यो डेमोक्रेटिक पार्टी हो नि त। यहाँ अब टर्म लिमिट पनि छैन, हेर्नुहोस्, पार्टीमा छ, पार्टीमा त छ, सभापति अबिदा हुँदै हुनुहुन्छ, सरकारमा जाने कुरामा त टर्म लिमिट छैन नि त।
छैन।
दुईचोटि, चारचोटि, पाँचचोटि, सातचोटि अब ज्योतिषी हेराएर पनि फेरि आइरहने खालको छ परिपाटी। हेर्नुहोस्, सांसद कतिपल्ट लडे हो, 7पल्ट कुरा गरिहाल्नुभयो होइन। टर्म लिमिट पनि त एउटा चाहिँ समाधानको उपाय हो नि। तर कहिलेकाहीँ के हुन्छ भने चाहिँ राष्ट्रिय आवश्यकताले होइन, मुलुकको आवश्यकताले पनि कतिपय व्यक्तिलाई चाहिँ निरन्तर राजनीतिमा चाहिँ उभ्याइरहन्छ।
यो समझदारीको कुरा एउटा भयो ओरल्ली, त्यसको विधि बसाउने त फेरि महाधिवेशन घुमिफिरी आयो।
हो
हस्तान्तरण कसरी गर्ने भन्दा महाधिवेशनै हो कि कार्यभाग दिएर टोटली अधिकार हस्तान्तरण गरिदिनु पर्यो।
हो बिल्कुल
त्यो टोटली कार्यभाग दिएर अधिकार हस्तान्तरण गरिदियो भने अहिले महाधिवेशन वा विशेष महाधिवेशन नगरे पनि मान्न तयार छ अर्को पुस्ता गर्ने पर्यो।
होइन। अब महाधिवेशन त गर्नैपर्छ, किन पार्टीलाई नवीकरण
ल, विशेष चाहिँ पुसको 29सम्म गर्नुपर्ने बाध्यकारी व्यवस्था छ, 28सम्म बाध्यकारी व्यवस्था त्यो आयो होइन।
पुस 28सम्म। हो हो।
अब नियमित नै गर्ने पहिले त्यो फिर्ता लिइदेऊ भनेर पनि शर्त आएछ। फेरि
अब नियमितमा उहाँहरू अग्रसर, उहाँहरूले चाहिँ नि अग्रसरता देखाउनु भएको भए समय छँदै, किनभने भदौ 22 त निकै पछि आएको हो नि त, भदौ 23-24 त, त्योभन्दा अगाडि नै चाहिँ महाधिवेशनका प्रक्रियाहरूलाई सुचारू गर्नुहोस्, अग्रसरता देखाउनुहोस् र महाधिवेशनको पूर्वाधार तयार पार्ने काम चाहिँ सुरु गर्नुहोस्।
फिर्ता लिन त्यो दर्ता गरेको के अप्ठ्यारो छ?
आधारभूत तहदेखि हामीले त वडादेखि सुरु गर्नुपर्छ होइन।
हो
पार्टीको चाहिँ स्थायी सदस्यको रूपमा रहेका चाहिँ नि क्रियाशील सदस्यहरूको नवीकरण गर्नुपर्छ, नयाँ थप्नुपर्छ।
होइन, 8वटा त तह हो क्यार होइन, यो तह अनि विदेश समेत
8 तह छन्, विदेश शाखा पनि छ अर्को छुट्टै। त्यसैले हामीले एक वर्ष अगाडिदेखि नै यो प्रक्रिया प्रारम्भ गरौँ, महाधिवेशनको पूर्वाधार तयार पारौँ, दसैँ अगाडिसम्म मङ्सिर मसान्तमा चाहिँ हामी काम सम्पन्न गरौँ भन्दा चाहिँ उहाँहरूले त्यो अग्रसरता देखाउनु भएन। त्यसमा पूर्ण उदासीन भएर बस्नुभयो, जो चाहिँ छर्लङ्ग छ, जगजाहेर छ। अब भदौ 23-24 आयो, यो मुभमेन्ट आयो, यसले उथलपुथल ल्यायो। अनि फेरि हामीले भन्यौँ त्यो अस्ति विशेष महाधिवेशनको हस्ताक्षर बुझाउँदा पनि हामीले के भन्यौँ भने तपाईँहरूले सक्नुहुन्छ भने मङ्सिर मसान्तभित्र चाहिने नियमित महाधिवेशन गर्नुहोस्, समय छ अझै। त्यो त हामीले चाहिँ भदौको अन्तिमदेखि भन्न सुरु गऱ्यौँ होइन। असोज कार्तिक मङ्सिर 3 महिना बाँकी थियो, अहिले 3 महिना चाहिन्छ भन्दै हुनुहुन्छ उहाँहरू अहिले होइन। यो 15औँ महाधिवेशन गर्नु त 3 महिना चाहिन्छ, समय छैन भन्न थाल्नुभयो। समय हुँदासम्म अग्रसरता देखाउनु भएन, अहिले समय छैन भन्दै हुनुहुन्छ। र लेख्दा पनि हामीले लेख्यौँ, विशेष महाधिवेशनको माग गर्ने निवेदनमा पनि लेखेको छ, यदि तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ भने नियमित महाधिवेशन गर्नुहोस्, 15औँ महाधिवेशन गर्नुहोस्। यो विशेष महाधिवेशनको प्रस्तावले नियमित महाधिवेशनको ढोका बन्द गरेको छैन है, गर्नुहोस् है भन्यौँ हामीले।
त्यो फिर्ता लिने भने गर्ने भन्दै हुन्छ नि।
बिल्कुल, किनभने उहाँहरूलाई महाधिवेशन गर्नु नै छैन अहिले, त्यो हामीलाई थाहा छ।
राष्ट्रिय सभाको चुनाव माघको दोस्रो हप्ता, त्योभन्दा अगाडि महाधिवेशन टुङ्गिने ग्यारेन्टीका आधारमा विशेष महाधिवेशन गर्नुपर्छ भनेर जो दर्ता भएको छ त्यो फिर्ता लिँदैन तयार हुनुहुन्छ?
बिल्कुल, त्यो त उहाँहरूले महाधिवेशनको प्रक्रिया अगाडि बढाउनु भयो भने त त्यो निष्क्रिय भइहाल्छ नि आफै,
तर डर रहेछ उहाँहरूलाई त्यो।
त्यो फिर्ता लिनै पर्दैन। त्यो एकदमै त्यो उहाँहरूले जसरी जुन उद्देश्यका साथ भन्दै हुनुहुन्छ नि, महाधिवेशन नगर्ने उद्देश्यका साथ, महाधिवेशन टार्ने उद्देश्यका साथ, महाधिवेशन पछाडि लाने उद्देश्यका साथ, हामी जबकि भन्दैछौँ त्यो 15औँ महाधिवेशनको प्रक्रियालाई अगाडि बढाउनुहोस् र क्रियाशील नवीकरणदेखि वितरणदेखि वडा अधिवेशनदेखि गर्दै आउनुहोस् न त। गर्दै आउनु भएर क्षेत्रीय अधिवेशन सम्पन्न भएर महाधिवेशनका प्रतिनिधिहरू छानिएपछि त विशेष महाधिवेशनको प्रस्ताव त डिफ्युज भइगयो नि, रिप्लेस गरेन त। पुराना महाधिवेशन प्रतिनिधिहरूलाई नयाँ महाधिवेशन प्रतिनिधिहरूले रिप्लेस गरेपछि त महाधिवेशनको मागै औचित्यहीन भइगयो नि त, विशेष महाधिवेशनको माग नै औचित्यहीन भयो। त्यसैले तपाईँहरू प्रक्रिया सुरु गर्नुहोस् न त, हामी भन्दैछौँ, उहाँहरू तयार हुनुहुन्न। खालि उहाँहरूलाई त्यो विशेष महाधिवेशनको प्रस्ताव फिर्ता लिइदिनु पर्ने।
अब विशेष महाधिवेशन हुँदा के हुन्छ वा नियमित महाधिवेशन हुँदा के हुन्छ?
अब नियमित महाधिवेशन हुँदा हामी वडा तहदेखि चाहिँ नै सुरु गर्छौँ। विशेष महाधिवेशन हुँदाखेरि चाहिँ हामी केन्द्रीय कार्य समितिको निर्वाचन गर्छौँ, सभापति पदाधिकारी सदस्यहरूको। त्यसपछि हामी वडा तहमा जान्छौँ, तुरुन्तै जान्छौँ।
भनेपछि विशेष भयो भने केन्द्र मात्रै परिवर्तन भयो,
होइन, केन्द्र मात्रै परिवर्तन हुन्छ, केन्द्र परिवर्तन भएर हामी वडातर्फ जान्छौँ। त्यसपछि बिस्तारै होइन, एक वर्षभित्र।
त्यो चाहिँ बिस्तारै जान्छ एक वर्षभित्रमा।
उहाँहरूको उद्देश्य 1.5 वर्षभित्र बल्ल बल्ल नियमित महाधिवेशन गराउने छ। हामी चाहिँ एक वर्षभित्र अहिले विशेष गराएर हामी किनभने उहाँहरूले गर्नुहुन्न नि त, अहिले आवश्यकता छ, अहिले आवश्यकता छ।
पहिले टाउको फेरेर तल जाने, टाउको फेर्दै पनि तपाईँले चाहेको जस्तो कार्य समिति आउँछ भन्ने कुराको कुनै ग्यारेन्टी छ र?
जस्तो आओस्, पार्टीका साथीहरूले जस्तो ल्याउँछन्, बिल्कुलै बिल्कुलै बिल्कुलै, किनभने उहाँहरूले 60% भोट ल्याएको यो महाधिवेशनको अहिलेको जो छ नि हाम्रो साथीहरूको चाहिँ अहिले जुन सङ्ख्या छ, उहाँहरूले त 60% भोट ल्याएको 80% केन्द्रीय समितिमा जितेको यो हो नि त अहिलेको तपाईँको 4743 जनाको यो जमात त
त्यो स्वीकार्न तयार। तर तपाईँहरूमाथि आक्षेप यस्तो पनि लागेको सुने म त्यो होइन, हस्ताक्षर समेत कृत्य छ भन्नुभयो के एकजनाले मैसँगको अन्तर्वार्तामा।
त्यो निराधार कुरा हो, त्यो चाहिँ नि त्यसको कुनै तुक छैन।
रुजु गर्नतिर लाग्यो भने त पार्टी फुटाउनुहुन्छ उहाँहरूले भन्ने छ।
गर्नुहोस् न त, गर्नुहोस् न त, रुजु गराउनुहोस् न त।
फेरि
हामी त आज पनि भन्छौँ रुजु गराउनुहोस् न, भेरिफिकेसन गर्नुहोस् न, भेरिफिकेसन थाल्नुहोस् न त।
अझै पनि तपाईँहरू 1 बजे बस्दै हुनुहुन्छ होइन बैठक, यो किन बस्दै हुनुहुन्छ?
आज छ, आज हाम्रो विशेष भेलै छ।
भोलि त केन्द्रीय कार्य समिति बैठक नै छ एउटा निर्णय गर्न।
हो बिल्कुलै बिल्कुलै।
यो आज तपाईँहरूको के हो त यो?
आज के हो भने चाहिँ नि नियमित महाधिवेशनको अब सान्दर्भिकता लगभग सिद्धियो होइन, लगभग सिद्धियो।
ए
अब नियमित महाधिवेशन गर्दा फास्ट ट्र्याकबाट गर्ने एउटा विकल्प मात्रै बाँकी छ, वडा तहको गर्ने, सङ्घीय तहको गर्ने, प्रतिनिधि सभा लेभलको तहको र केन्द्रीय तहको गर्ने, तीन तहको गर्ने एउटा विकल्प बाँकी छ जम्मा। त्यो विकल्प पनि अगाडि सार्नुहुन्छ भन्ने हामीलाई लाग्दैन होइन। त्यसैले विशेष महाधिवेशनतर्फ पार्टीलाई अगाडि बढाउँ भन्ने आग्रह गर्नलाई हो।
ए भनेपछि अब विकल्प नदिकन एउटा मात्रै मुद्दामा केन्द्रित हुने तहमा तपाईँहरू चेप्दै पुग्ने गरेको निर्णय गर्न,
बिल्कुलै अब विशेष महाधिवेशनभन्दा अर्को विकल्प देखिँदैन।
भनेपछि त्यहाँ अब विकल्प तपाईँहरू दिनुहुन्न,
र खालि उहाँहरूले एउटा कुरा के गर्न सक्नुहुन्छ, विकल्प हामी दिँदैनौँ, हामीसँग विकल्प छैन, विशेष महाधिवेशन मात्रै रह्यो।
अब विशेष महाधिवेशन मात्रै रह्यो।
एउटा कुरा के हो भने अघि हामीले छलफल गऱ्यौँ नि, अघि छलफल गर्दा के भन्यो भने उहाँहरू चाहिँ गर्नका लागि होइन, खालि देखाउनका लागि र विशेष महाधिवेशन तुहाउनका लागि उहाँहरू तालिका प्रस्तुत गर्ने योजनामा हुनुहुन्छ। त्यो छर्लङ्ग छ, वनले नचिनेको बाघ होइन, बाघले नचिनेको वन होइन। त्यसैले हामीले के भने हो भने तपाईँहरू विशेष महाधिवेशनको कार्यतालिका ल्याएर, 15औं महाधिवेशनको कार्यतालिका ल्याएर ओडादेखि लिएर चाहिँ तपाईँ क्षेत्र हुँदै अगाडि बढ्नुहोस् न त। गर्नुहुन्छ भने पालिका गर्नुहोस्, प्रदेशसभा क्षेत्र गर्नुहोस्, सङ्घीय क्षेत्र गर्नुहोस्, विशेष महाधिवेशन छान्नुहोस्, विशेष महाधिवेशन के अरे महाधिवेशन प्रतिनिधि छान्नुहोस्, सङ्घीय तहको निर्वाचन गरेर अधिवेशन गरेर। त्यसपछि त विशेष महाधिवेशनका हस्ताक्षरकर्ताहरू जो छन् 2488, त्यसलाई रिप्लेस गर्न सकिहाल्नुहुन्छ नि, त्यसपछि रिप्लेस भइहाल्छ नि।
ए
एउटा विकल्प त्यो हो, तर त्यो गर्नुहुन्न उहाँहरूले, त्यो उहाँहरूले गर्नुहुन्न।
ए किन
खालि तालिका ल्याउने। अब हामी तालिका के गर्दै हुनुहुन्छ अहिले, शर्त के राख्नु भएको छ? तालिका ल्याउन पनि महाधिवेशन गर्नु त कता हो कता, तालिका ल्याउन पनि विशेष महाधिवेशनको हस्ताक्षर फिर्ता गरिदिनु पर्ने बारम्बार, कहिले यो बाटोबाट कहिले ऊ बाटोबाट यो प्रस्ताव हामी कहाँ छ।
नियत चाहिँ टिकट आफूले बाँड्न पाऊँ भन्नेमा झऱ्यो।
बिल्कुल अहिलेको आधिपत्यलाई निर्वाचनको परिणाम चाहिँ दुःखदायी र एकदमै भोलि जे जस्तो आओस्, निराशाजनक आओस् कि जस्तो आओस्, परिणामसँग सरोकार छैन। उहाँहरूलाई टिकट वितरणसँग मात्रै सरोकार छ।
शान्ति सम्झौता गराउनलाई एउटा महत्त्वपूर्ण भूमिका खेलेको तपाईँको पार्टीको पूर्व महामन्त्रीले विशेष महाधिवेशन भयो भने महामन्त्रीहरूले र त्यो विशेष महाधिवेशन पक्षधरहरूले त जित्लान्, तर काङ्ग्रेस त हार्छ कुटिन्छ भन्दै हुनुहुन्थ्यो।
यहाँ पार्टीका जो साथीले जिते पनि होइन, पार्टीकै साथीसँग हार्ने हो, पार्टीकै साथीसँग जित्ने हो, प्रतिस्पर्धाबाट हार्दैन, हार्दैन कुनै हालतमा।
काङ्ग्रेस चाहिँ हार्छ रे।
त्यो अतिवादी मानसिकता भने त्यहीँबाट देखियो नि त। त्यसैबाट के देखियो भने अतिवादी मानसिकता, किनभने आफूले चाहिँ भनेको कुरा नै सत्य हो होइन, बाँकी सबै झुटा हुन् होइन, बाँकी सबै गलत हो भन्ने मानसिकता यो डेमोक्रेटिक चाहिँ मनोविज्ञान होइन, यो प्रजातान्त्रिक चरित्र पनि होइन, यो प्रजातान्त्रिक मनोविज्ञान पनि होइन। प्रजातन्त्र भनेको सम्झौताको व्यवस्था हो, यो डेमोक्रेटिक पार्टी हो। जसले जिते पनि हाम्रो आफ्नो साथीले जित्यो, जसले हारे पनि चाहिँ प्रतिस्पर्धामा सहभागी भयो भन्ने मानसिकता पो राख्नुपर्छ त।
अब तपाईँहरू जसरी जुन तहमा जानुभयो, निर्विकल्प विशेष महाधिवेशनको कितामा जसरी धकेलिँदै धकेलिँदै पुग्नुभयो, यसको क्लाइमेक्स चाहिँ पार्टी फुट हो।
त्यो त हामीले कल्पना गरेका छैनौँ सम्बोधन गर्ने।
सबै कल्पना गरेको चिज राजनीतिमा हुन्न नि।
अब त्यो चाहिँ मैले अहिले मेरो लागि हाइपोथेटिकल कुरा हो होइन। अब त्यो हाइपोथेटिकल कुरा, त्यो हाइपोथेसिस म अहिले यहाँ व्यक्त गर्न चाहन्न पनि होइन। तर कुरा के हो भने जसको हातमा डाडु पन्यु छ, जसले चाहिँ कुराकानीको माध्यमबाट, संवादको माध्यमबाट, छलफलको माध्यमबाट उपायको खोजी गर्छ, त्यो चाहिँ वास्तवमा चाहिँ जिम्मेवारीमा बस्नेको चाहिँ नि मूल दायित्व हो। हेर्नुहोस् है, उहाँहरूको दायित्व हो।
उहाँहरू कुराकानी गर्न पनि चाहनुहुन्न, उहाँहरू छलफल गर्न पनि चाहनुहुन्न, उपाय खोज्न पनि चाहनुहुन्न। 54% महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षरको दस्तावेजलाई अहिलेसम्म छलफलको विषय बनाउनु भएको छैन। 1.5 महिना हुन लाग्यो पार्टीको चाहिँ नि केन्द्रीय समितिको बैठक चलेको। महिना गर्ने हो भने त असोजमा सुरु भएको बैठक कार्तिक पनि भयो र मङ्सिर पनि भयो। महिनाको नाम लिने हो भने यो संसारमा यस्तो हुँदैन, यति लामो बैठक बस्दैन।
अब बैठक त जम्मा 12-13 दिन बसेको रहेछ, 15 दिन 2 हप्ता त शोकमै बिताएको छ होइन,
यदि अब त्यो त होइन, समय त हामीले त ओगट्यौँ नि त।
ओगट्यो। तर बैठक कतिवटा बसे भन्ने चाहिँ फेरि
त्यो त उहाँहरू 2 बजी बस्नुहुन्छ बैठक
अब एउटा चाहिँ जस्तो जेनजी आन्दोलनको यो विद्रोह पछाडिको जो स्पिरिट छ त्यसका आधारमा पनि हामी नेतृत्व र पुस्तान्तरणको प्रक्रियामा जान चाहन्छौँ भन्ने जो भाष्य आवरण देखाउन खोजिएको छ त्यो चाहिँ फेरि विशेष महाधिवेशनले सम्बोधन नगर्ने देखियो नि। जम्मा केन्द्रीय कार्य सम्पादन समिति मात्रै परिवर्तन हुँदा त्यो इन्डोर कसरी हुन्छ?
हो। उहाँहरूको आरोप अतिरञ्जित आरोप र बेसलेस आरोप के छ भने हेर्नुहोस् है, उहाँहरू गर्दै के हुनुहुन्छ भने उहाँहरू 1.5 वर्षपछि 15औं महाधिवेशन गर्दै हुनुहुन्छ, 1.5 वर्षपछि। साँच्चै भन्ने हो भने उहाँको मनोविज्ञान र चरित्र हेर्ने हो भने त नारा लगाउनु भएको छ, नयाँ पुस्तालाई जेनजी पुस्तालाई चाहिँ कसरी चाहिँ समेट्न सकिन्छ भनेर नारा लगाउनु भएको छ। खास असलियत के हो भने उहाँहरू नयाँ पुस्तालाई छिर्नै नदिने, पार्टीभित्रका नयाँ पुस्ताका केही नेताहरू चाहिँ जो राजनीतिमा अगाडि बढिरहेका छन् त्यसलाई त उहाँहरूले पचाउनु भएको छैन, नयाँ पुस्तालाई त उहाँहरू छिर्नै नदिने।
हजुर।
1.5 वर्षपछि महाधिवेशन गर्दा नयाँ पुस्तालाई सम्बोधन हुन्छ कि अहिले मङ्सिरमा विशेष महाधिवेशन गर्दा सम्बोधन हुन्छ? हेर्नुहोस् है, अहिले हामी मङ्सिरमा विशेष महाधिवेशन आयोजना गऱ्यौँ भने मङ्सिरमा हुने विशेष महाधिवेशनले सबभन्दा पहिला विधान संशोधन गर्छ।
ए
विधान संशोधन गरेर उमेर समूहको आधारमा आरक्षण गर्छ, प्रतिनिधित्वको सुनिश्चितता गर्छ र अहिले बाहिरबाट प्रवेश गर्न नपाए पनि होइन, महाधिवेशन प्रतिनिधि त 14औं महाधिवेशनकै हुन्, बाहिरबाट प्रवेश गर्न नपाए पनि अहिले 14औं महाधिवेशनमा पनि चाहिँ 19 वर्षमा निर्वाचित भएका 23 पुगे होलान् होइन, 28 वर्षमा निर्वाचित भएका चाहिँ नि 31-32 पुगे होलान्।
हजुर हो।
अहिले पनि ठुलो सङ्ख्यामा जेनजीहरू छन्, अहिले पार्टीभित्र ठुलो सङ्ख्यामा जेनजीहरू छन्।
ए
त्यो उमेर समूहलाई 28 वर्षभित्रको कतिजना हो, 40 वर्षभित्रको कतिजना हो, समानुपातिक रूपमा होइन, त्यो चाहिँ अनुपात मिलाएर हामीले चाहिँ अहिले केन्द्रीय कार्य समितिमा अहिले भर्खरै मङ्सिरमा लान सक्छौँ, मङ्सिरमै लान सक्छौँ।
हजुर, ती विगतका 14औं महाधिवेशन प्रतिनिधिभित्रका युवाहरूलाई माथि लिफ्टिङ गर्न सकिन्छ।
माथि अहिले सकिन्छ। र अर्को कुरा, एक वर्षभित्र हामी क्रियाशील नवीकरण र वितरणको प्रक्रिया अहिले भर्खरै हामी पुसबाट है, आम निर्वाचनमा अलिकति अलमल पऱ्यो भने पनि फागुनमा निर्वाचन भयो भने चैतबाट, वैशाखमा भयो भने जेठबाट हामी 6 महिनाभित्र क्रियाशीलमा पनि जेनजीहरूलाई, जेनजी पुस्ताका साथीहरूलाई हामी समेट्न सक्छौँ 6 महिनाभित्र।
ए ए
उहाँहरू 1.5 वर्षभित्र गर्दै हुनुहुन्छ। अहिले नारा के लाउनु भएको छ, विषयले समेट्छ भन्दै हुनुहुन्छ है, उहाँहरूको बदनियत त्यहाँनिर देखिन्छ। हामी चाहिँ अब आउने एक वर्षभित्र त 15औं महाधिवेशन गर्छौँ। 15औं महाधिवेशनले त नयाँलाई पनि ढोका खुल्छ।
ल, विशेष हुने भयो भने त्यो तपाईँहरूको इतिहासमा 2013मा जसरी वीरगन्जको महाधिवेशनबाट चुनिएर आउनु, 14मा वीरगन्ज महाधिवेशनबाट चुनिएर आउनुभयो, छैटौँमा हो क्या होइन त्यो छैटौँ हो।
अहिले कायम र हजुर हजुर 14मा त्यो छैटौँ भएको थियो 12मा 2012 सालमा, 14मा
वीरगन्जको त्यो विशेष यता आएर सुवर्ण शमशेरले जसरी बीपीलाई हस्तान्तरण गर्नुभयो सर्वसम्मत रूपमा होइन, त्यो सम्भावना अहिले छ फेरि
हो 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 सर्वसम्मत रूपमा त्यो गर्न सकिन्छ। पार्टी नेताले, पार्टी अब सभापतिज्यूले हस्ताक्षर
पात्रको खोजी कोही छ, तर त्यो 20औं शताब्दीको मध्यतिरको समय ती सुवर्ण शमशेर वा ती बीपी त अहिले काङ्ग्रेसमा छैन हेर्नुहोस्।
अब त्यो खोज्दा पनि भेटिँदैन। सम्भवतः यो अहिलेको चाहिँ हाम्रो यो जुन छ नि यो शताब्दी भनौँ न, नेपाली विक्रम सम्वतको शताब्दी, यो शताब्दीमा कोही जन्मेला कि नजन्मेला, हाम्रो विक्रम सम्वतको है, अहिले 82मा छौँ नि।
हजुर हो।
अब त्यो बेला चाहिँ को र अहिलेको जुन परिस्थिति झन्डै झन्डै अरू परिस्थिति धेरै फरक छ होइन। त्यो बेला चाहिँ नि हामी भद्र अवज्ञा आन्दोलन गर्दै थियौँ।
ए
7 सालमा प्रजातन्त्र आएको थियो, ल्याइएको थियो काङ्ग्रेसकै अगुवाईमा।
हो
राजाले चाहिँ नि कहिले एउटालाई प्रधानमन्त्री बनाउने, केही महिनापछि अर्कोलाई बनाउने होइन, टिप्दै फाल्दै टिप्दै फाल्दै गरिराखेका थिए। त्रिभुवनको मृत्यु भयो, महेन्द्र राजा भए, त्यसपछि उनले पनि त्यही क्रम सुरु गरे। सङ्क्रमणकाल लम्बिराखेको थियो, राजनीति स्थिरता अस्थिरता बढिराखेको थियो। त्यो बेलामा चाहिँ हामीले संविधान सभाको माग गरेर 7 सालको क्रान्ति हामीले सम्पन्न गरेका थियौँ। त्यसलाई राजाले पनि चाहिँ नि त्यसलाई स्वीकार गरेका थिए होइन, त्यो क्रान्तिको चाहिँ नि घोषणापत्रमा त्यो जुन उल्लेख गरेको थियो त्यसलाई राजाले पनि एक्सेप्ट गरेका थिए, स्वीकार गरेका थिए। तर चाहिँ नि राजा महेन्द्रले चाहिँ नि त्यो क्रान्तिको एजेन्डा बनेको संविधान सभालाई पन्छाउन खोजिरहेका थिए। अन्तत के भयो भने भद्र अवज्ञा आन्दोलनको चाहिँ दबाब स्वरूप चाहिँ नि संसदीय निर्वाचन गराउने भए राजाले। संसदीय निर्वाचन चाहिँ हुने भएपछि चाहिँ सुवर्णजीले बीपीलाई के भन्नुभयो भने, बीपी तपाईँ मेरो साथी पनि हो, नेता पनि हो, होइन, तपाईँकै नेतृत्वमा 7 सालको क्रान्ति भयो, अब यो निर्वाचन पनि तपाईँको नेतृत्वमा लड्नुपर्छ।
प्रस्तावै उहाँले गर्नुभयो
उहाँ प्रस्तावै उहाँले राख्नुभयो, राजीनामा गर्नुभयो। त्यसपछि बीपीलाई सर्वसम्मत सभापति बनाउनु भयो, उहाँ पनि कार्य समितिमा बस्नुभयो पार्टी सभापति। पछि चाहिँ मन्त्री परिषद गठन भयो, मन्त्री परिषदको अध्यक्ष उहाँ बन्नुभयो, उहाँले निर्वाचन गराउनु भयो, बीपीको नेतृत्वमा चाहिँ निर्वाचन भयो, 2/3 बहुमत हामीले ल्यायौँ।
हो।
अहिले के भएको छ, जेनजीको उथलपुथलले निर्वाचनमा जानुपर्ने भएको छ। अब यो टिमको नेतृत्वमा गयो भने निर्वाचन परिणाम कस्तो आउँछ? हाम्रो भनाइ यो हो कि, हाम्रो कन्सर्न यो हो कि?
ती सुवर्ण शमशेर त अहिले देउवा देखिनुभयो परिकल्पना गर्ने भने
बिल्कुलै उहाँले सुवर्ण शमशेरको भूमिका निर्वाह गर्न सक्नुहुन्छ,
अबको बीपीको भूमिका निर्वाह गर्ने पात्र चाहिँ को छ त?
होइन? खोजी गरौँ न, सल्लाह गरेर खोजी गरौँ न, उहाँले खोज्नुहोस्, उहाँले प्रस्ताव राख्नुहोस्, होइन?
होइन, त्यो पनि प्रस्तावको रूपमा जाँदा राम्रो नि। तपाईँले देख्ने को हुन सक्छ?
मैले देख्ने कुरा पनि म भनौँला समय आएपछि, होइन?
होइन भनिदिनु न, यो त एउटा राम्रो प्लेटफर्म हो नि मान्छेको लागि।
अहिले नभनौँ, किनभने एउटा ठुलो चाहिँ उद्देश्य, महान उद्देश्य राखेर हामी पार्टीभित्रको यो समस्या समाधान गरौँ भनेर अगाडि बढिराखेका छौँ। त्यसो भएको हुनाले मैले यो पात्र ऊ पात्र
होइन, समाधान केन्द्रित कुरा गरेको हिसाबले चाहिँ अब बीपी बन्न सक्ने, यो बेला काङ्ग्रेसलाई तार्ने, देशलाई तार्न सक्ने त्यो बीपी क्यारेक्टर, मिलिटेन्ट क्यारेक्टर चर्चामा आएका केही नाम छन् नि, जस्तो शेखर कोइराला वा गगन थापाहरूको नाम छ।
अब धेरै छन्, अब अहिले त्यो म समय आएपछि भन्छु, होइन? समय आएपछि म भनौँला। अहिले धेरै छन्, धेरै छन्, उहाँहरू पनि हो, उहाँहरू पनि हो, अरू पनि छन्, धेरै छन्। अहिले म त्यसमा म जान चाहन्न, त्यो अहिले हाम्रो चाहिँ छलफलको विषय।
आखिर निर्विकल्प विशेष महाधिवेशनको कुरा आइसक्यो भने पात्रको पनि त एउटा
ठिक छ, सभापतिले पनि प्रस्ताव गर्नुहोला, हामी पनि प्रस्ताव गरौँला, त्यसमा चाहिँ समाधानको चाहिँ उपाय खोजौँला, सहमतिको बिन्दु खोजौँला, त्यो समय आउँछ नि त। पहिला यसलाई पार लगाउँ न, विशेष महाधिवेशनको सुनिश्चितता गरौँ न सबभन्दा पहिला।
त्यो डिस्क्लोज नगर्ने,
विशेष महाधिवेशन अब हुने भयो भनेपछि बल्ल पात्रको चर्चा सुरु हुन्छ क्या।
पात्रको चर्चा र टिकटको चर्चा सुरु भएपछि काङ्ग्रेसलाई खाने बेलामा रिस उठ्छ
तपाईँले भन्नुभएको बृहत्तर कुरा, 14 सालको कुरा जोड्नु पनि त्यो प्रसङ्ग, ऐतिहासिक प्रसङ्ग।
हो।
अब अहिले त 14 सालको कुरा जोड्दा त सुवर्णजीले बीबी प्रस्ताव गरे जस्तै शेरबहादुर दाइले प्रस्ताव गर्नु पर्यो नि त, होइन?
त्यो प्रस्ताव स्वीकार्य हुन्छ?
ठिक छ, अस्वीकार्य भए हामी अर्को प्रति प्रस्ताव ल्याउँला नि।
उहाँले त उत्तराधिकारी खडा गर्न खोजेको पूर्णबहादुर खड्का हुन सक्नु होला।
ठिक छ, उहाँले प्रस्ताव गर्नुहोस् न, पूर्णबहादुर दाइलाई नै गर्नुहोस्। अब त्यसपछि चित्त बुझे सहयोग गरौँला, नभए हामी अर्को प्रस्ताव गरौँला, सहमति भएन भने निर्वाचन गरौँला। महाधिवेशन प्रतिनिधिहरू छँदैछन्,
तपाईँहरूको खास योजना चाहिँ को त त्यस्तो पात्रमा?
होइन? अहिले पात्रमा हामी जाँदैनौँ, अहिले पात्रमा जाँदैनौँ, अहिले हामी महाधिवेशनलाई सुनिश्चित गराउनेतर्फ हामी लाग्छौँ।
पात्र त चाहियो नि त, तर
होइन, चाहिन्छ, समय आएपछि त हामी भनिहाल्छौँ नि,
त्यो पनि समयकै हिसाबले नि पुस 28 त कटाउनु मिलेन।
होइन? त्यो पनि धेरै अगाडि हुन्छ नि। महाधिवेशनको सुनिश्चितता भएपछि त हामी मङ्सिरभित्रै महाधिवेशनको सुनिश्चितता भयो भने त यो मङ्सिरको 15बाटै सुरु गरौँला नि।
ए
11 गते बैठक छ, विशेष महाधिवेशन गर्ने निर्णय गर्नुहोस् न, विशेष महाधिवेशन गर्ने निर्णय गर्नुहोस्।
भोलि नै छ हो।
हामी 12 गतेबाट सुरु गरिहाल्छौँ कसलाई बनाउने भनेर।
को अर्को बीपी बन्छ?
अर्को को बीपी भन्छ, हामी वास्तवमा बीपी खोजिरहेको छौँ नि, चुनाव जित्नुहोस्।
सुवर्ण शमशेर बन्नु पर्यो बास देउबाजी, देउबाजीले बास सुवर्ण शमशेर बनिदिनु पर्यो।
हजुर, सुवर्ण बन्नु पर्यो। यो उत्सवको रूपमा विशेष महाधिवेशन सम्पन्न गराउनेतर्फ सभापतिज्यूले अग्रसरता देखाउनु भयो भने, होइन, यो भारी किन बोक्ने त? अब उहाँले 60-62 वर्ष उहाँले पार्टीलाई दिनुभयो, होइन? 20 सालदेखि म लाग्या भन्नुहुन्छ आफै, 2020 सालदेखि पञ्चायतको, होइन, 17 सालको घटनापछि भएको सङ्घर्ष आन्दोलनमा जेल गएको, त्यत्रो यातना झेलेको व्यक्तिले अब 82 सालपछि कति गर्ने त? अब
काङ्ग्रेसले अब चुनाव त छ फागुन 21मा,
छ, बिल्कुल छ।
तलमाथि कथम केही भएन भने होइन, त्यसमा प्रधानमन्त्री को प्रोजेक्सन गरेर जान्छ, अनुहार कसलाई देखाएर जान्छ, त्यो पनि त छलफल गर्नु पर्यो।
हो, होइन, त्यसैका लागि महाधिवेशन चाहियो, महाधिवेशन चाहियो।
अब
तपाईँले ठिक भन्नुभयो। अब चाहिँ पार्टी सभापति,
त्यति बेला त बीपीलाई प्रधानमन्त्रीको अनुहार देखाएर गएको हो नि होइन?
बिल्कुल पार्टी सभापति पनि त्यो बेला पनि यस्तो भयो, बीपीको नेतृत्वमा चाहिँ नि निर्वाचन भएर दुई तिहाई ल्याएपछि चाहिँ सबैले बीपी प्रधानमन्त्री भन्ने सोचे, तर निर्वाचित दुई तिहाईको चाहिँ के भन्छ जित हासिल गरेपछि बीपी आफैले सुवर्णजी तपाईँ बन्नुहोस् भनिदिनु भयो, होइन, आफै बन्नुहोस् भनिदिनु भयो, होइन?
अध्यक्ष बनाउनु भयो। तर प्रोजेक्सन त बीपी नै थियो क्या र।
त्यसपछि चाहिँ सुवर्णजीले होइन तपाईँको नेतृत्वमा चुनाव भएको छ, कहाँ म हुने, तपाईँ हुनुहोस् भन्नुभयो। त्यो सदाशयता थियो, हार्दिकता थियो, त्यो त्यागको भावना थियो।
खोइ त अहिले खोइ त्यो पार्टी अहिले कहाँ छ?
तर तपाईँहरूको त्यो अनुहार को त अब प्रधानमन्त्रीका रूपमा भोट माग्दै जाँदा अबको अनुहार यी हुन् भन्ने जनतालाई अप्सन त दिनु पर्ला नि।
दुईटा होइन, दुईटा तिनवटा निर्वाचनपछि अब राष्ट्रपतिको टेन्योर सकिएपछि राष्ट्रपतिको कुरा पनि आउला होइन, प्रधानमन्त्रीको विषयमा सँगसँगै हामीले घोषणा गरेर जानु पर्ला, सभापतिको बारेमा पनि छलफल गरेर चाहिँ निचोडमा पुग्नु पर्ला होइन, राष्ट्रिय नेतृत्वका ठाउँहरू त छन् नि त धेरैवटा।
त्यो पावर सेयरिङ अरू चाहिँ धेरै कुरा भयो, तर चुनावमै जाँदै गर्दा हाम्रो प्रधानमन्त्रीको अनुहार भनेर जान सक्ने।
त्यो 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 पनि हामी छलफल गरेर त्यो विषयमा पनि हामी चाहिँ टुङ्गोमा पुग्छौँ।
तर तपाईँ आफै एउटा चुनावमा घात अन्तर्घातले डामिएको र त्यो घातमा परेको नेता हो कि तपाईँ जस्तो कैयौँ परेका छन्। त्यस अर्थमा जसरी काङ्ग्रेस चुनावी मुखमा फेरि यसको महाधिवेशन पर्दो रहेछ प्राय, होइन कि चुनाव लगतै परिदिन्छ, अनि कुटाकुट चाहिँ फेरि त्यहीँभित्र हुन्छ, घात अन्तर्घात, रिस फेर्ने, प्रतिशोध साध्ने, टिकट नदिएको आफ्नो महाधिवेशनमा हराउन लाग्ने, त्यहाँ पाइहाल्यो भने त्यसलाई फेरि त्यो पद नपाएकोले चुनावमा हराउन लाग्ने।
हो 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 हो
यो कुटाकुटबाट यो बाहिर ननिस्केसम्म त त्यही खाने बेलामा अभागीलाई रिस उठ्ने भन्ने बाहेक अरू के चरितार्थ हुन्छ यो पार्टीमा?
होइन, त्यसैले पनि हामीले विशेष भनेको कि अहिले होइन नियमित महाधिवेशन अथवा चाहिँ त्यो जो आवधिक हुन्छ नि, अवधि पुगेर गरिने महाधिवेशन, त्यो गर्दाखेरि त वडा तहदेखि फेरि जित र हारको कुरा आउने भयो नि त, त्यहीँबाट सुरु हुने भयो।
त्यहाँ त त्यहीँबाट सुरु हुन्छ।
निर्वाचनको मुखमा छौँ होइन, र निर्वाचन अगाडि नै नेतृत्व बदल्नुपर्ने आवश्यकता छ।
कमसेकम टिकट दिएकोलाई पार्टीमा व्यवस्थापन गर्छु भन्ने ठाउँ रहन्छ।
जनतालाई त्यो ठाउँ पनि रहन्छ। र अर्को कुरा के हो भने जनसमक्ष प्रस्तुत गर्दा पार्टीलाई धोई पखाली गरेर देखाउन मिल्ने अनुहार बनाएर लिएर जानु छ, त्यसका लागि चाहिँ पनि आवश्यक हो। नियमित महाधिवेशन गऱ्यो भने तलदेखि चाहिँ माथिसम्म चाहिँ नि पार्टीमा जित र हारको त्यो इगो रहन्छ निर्वाचनसम्म, त्यसले चाहिँ नि पार्टीलाई असर पार्छ, त्यो विगतिको असर पार्दै आएको छ। त्यसैले अहिले विशेष महाधिवेशन गरौँ, केन्द्रीय नेतृत्व बदलौँ र त्यो जुन तलसम्म निर्वाचनले चाहिँ गर्ने चाहिँ झगडालाई, पार्टी निर्वाचनले गर्ने झगडालाई, पार्टी अधिवेशनले गर्ने झगडालाई त हामी रोक्न सक्छौँ नि त त्यो भयो भने। त्यसैले अहिले विशेष महाधिवेशनको सान्दर्भिकता यसरी बढेर गएको हो।
दुईटा चिज चाहिँ यत्रो प्लेटफर्ममा तपाईँलाई मैले निम्त्याएर कुरै गरिसकेपछि 45-50 मिनट मैले कुरा गरेँ, तपाईँले दुईटा चिज चाहिँ भनिदिनु भए तपाईँ निर्धक्क भन्ने एउटा क्लियर बौद्धिक नेता कङ्ग्रेसभित्रको त्यसरी पनि चिन्नुहुन्छ। यी जे जे हामीले बहस गऱ्यौँ यो त छताछुल्लो आइरहेको छ, धेरैतिर आयो, कुरा पनि भइरहेछ। दुईटा कम्तीमा डिस्क्लोज गरिदिनु न, मान्छे पात्र ठ्याक्कै नतोक्दै पनि काङ्ग्रेस चुनावमा जाँदा प्रधानमन्त्रीका सम्भावित अनुहारका पात्रकै रूपमा केही भनिदिने र विशेष महाधिवेशन यदि हो भने सम्भावित अहिलेको बिपीको केही पात्र तपाईँले चर्चामा ल्याइदिँदा के बिग्रिन्छ यो भनिदिँदा?
यस्तो छ, हामी अहिले हामी चाहिँ यो विषयलाई टुङ्गोमा पुर्याउन चाहन्छौँ कि सबभन्दा पहिला होइन, 15औं महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयलाई टुङ्गोमा
त्यो त मैले बुझेँ, तर त्यो त तपाईँले लगभग क्लोज गरिदिइसक्नुभयो, निर्विकल्प अब विशेष महाधिवेशन यो कुराको सार नै त्यो आइसक्यो।
बिल्कुल। त्यसैले अब होइन यसको सुनिश्चितता हुन बाँकी छ कि, त्यसैले आज हामीले सभा गर्न लाग्यो, विशेष सभा गर्न लाग्यो हो। त्यसो भएको हुनाले यसलाई टुङ्गोमा नपुर्याइकन मैले यदि पात्रको कुरा
तर सम्भावित पात्र केही भन्दा त कसको चित्त दुख्छ
त्यो जग जाहेर छ, अहिले नभनौँ
होइन? कम्तीमा त्यति भनिदिनु भयो भने मैले यो ढिपी गरेको होइन।
होइन, यो पार्टी के हो भने विशेष महाधिवेशनलाई सर्वसम्मत महाधिवेशन बनाउने प्रयत्न पनि गर्नु छ क्या होइन।
त्यस्ता सर्वसम्मत पात्रका रूपमा सम्भावित अनुहार भन्दिन केही बिग्रिन्छ होइन?
मैले भन्दा पक्षधरता देखिन सक्छ अहिले होइन।
केही पात्र तपाईँले मिसाएर भनिदिँदा के बिग्रियो?
होइन, यो त यो देखिएका यिनै पात्रहरू हुन् नि त। तपाईँले सभापतिले प्रस्ताव गर्न सक्ने कार्यवाहक सभापतिको कुरा गर्नुभयो होइन, अर्को शेखर कोइरालाको कुरा गर्नुभयो, अर्को गगनजीको कुरा गर्नुभयो होइन, यस्ता पात्रहरू त धेरै छन् नि।
त्यो भनेको हो
यिनै पात्रमध्येबाट कोही प्रधानमन्त्री होला, कोही सभापति होला होइन, अब अरू अरू पनि धेरै पात्रहरू छन् होइन, बाहिर प्रकट नभएका तर उत्तिकै योग्य अरू पात्रहरू पनि धेरै छन्
पावर सेयरिङ त्यसरी हुन सक्ला, तर अहिले देखिएको र चर्चाका अनुहार चाहिँ तिनै भए होइन।
होइन। यिनै त हुन् नि अहिले देखिएका यिनै हुन्, दावा गरेको हिसाबले है, दावा गरे हिसाबले योग्यता भएका, योगदान भएका होइन, लामो सङ्घर्षबाट आएका अनगिन्ती पात्र छन्।
तिनलाई स्वीकार्न पनि त मुस्किल त छैन होला,
तर के हो भने दावा गरेको हिसाबले, अगाडि देखिएको हिसाबले त यिनै पात्रहरू त हुन्।
तिनलाई स्वीकार्न पनि मुस्किल त छैन होला, तिनलाई स्वीकार्न पनि मुस्किल
हजुर, अब यिनलाई स्वीकार्नलाई छैन, उहाँहरूले त एउटा चाहिँ नि उचाइ बनाइसक्नुभयो नि, पार्टीमा बनाइसक्नुभयो नि। तपाईँले मलाई भन्न लगाइहाल्नुभयो यो कुरा पनि।
होइन। त्यही त मैले यत्रो हामी कुरै गरिसक्यौँ, त्यति तपाईँ जतिको नेताबाट किन नआउने भन्ने मेरो अपेक्षा न हो होइन।
हो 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 हो
के देख्नुहुन्छ काङ्ग्रेसको चाहिँ यो हामीले यति धेरै चर्चामा कमसेकम देशको चर्चा गर्न पाएको भए कति आनन्द हुन्थ्यो जस्तो लाग्ने, किनकि देश त एकदम दुखेको अवस्थामा छ नि।
बिल्कुल हो।
देशको निकासमा काङ्ग्रेसले कहिले टाउको दुखाउला अब?
अनि यस्तो भयो, मूलत केही नेताहरू नेपालमा जन्मिए, कतिले चाहिँ नि अवसर पाए काम गर्न सकेनन्, कतिले चाहिँ नि अवसरै पाएनन् होइन, अथवा कतिपयलाई काम गर्न दिइएन, जस्तो बीपी कोइराला जस्ता नेताहरूलाई काम गर्न दिइएन होइन, एउटा अपवादको नेता हो उहाँ, अरूसँग म कम्पेयर गर्न चाहन्न उहाँलाई। अरू पनि सुवर्णजी, अरू धेरै नै गणेश माझी, अरू धेरै नेताहरू, गणेश माझीले अवसर लिनै चाहनु भएन होइन, प्रधानमन्त्री बन्नै चाहनु भएन। त्यसो भएको हुनाले अरू कतिपय नेताहरूले योगदान पुर्याएकै छन्। गिरिजाप्रसाद कोइरालाले पुर्याउनु भयो, सुशील दाईले पुर्याउनु भयो होइन, कृष्णप्रसाद भट्टराईले पुर्याउनु भयो, त्यो आआफ्ना योगदानहरू छन्। तर मूलत के हो भने नेपाल चाहिँ को चाहिँ भूराजनीतिक अवस्था होइन, भारत र चीन जस्ता ठुला छिमेकीहरूको बिचमा रहेर पनि कहिले औपनिवेशिक शासन नझेलेको, कसैको दासता नझेलेको भूपरिवेष्टित राष्ट्र होइन, लामो समय चाहिँ राणाशाहीको चाहिँ निरङ्कुशता झेलेको होइन, त्यसपछि पञ्चायती व्यवस्था झेलेको, पञ्चायती निरङ्कुशता बेहोरेको मुलुकलाई अब हामीले कसरी उठाउने त भन्दा कम्तीमा 2046 साल पछिको जो 46को राजनीति परिवर्तन पछिको राजनीति हो, त्यसमा हामी केन्द्रित हुनै सकेनौँ क्या। हाम्रो जिम्मेदारी चाहिँ मुलुकलाई अरू राष्ट्र सरह विकसित बनाउने हो, यहाँको भौतिक पूर्वाधार चाहिँ हामीले चाहिँ उन्नत बनाउने हो होइन, जनताको जीवनलाई सुखद बनाउने हो। आखिर बीपीले भने पनि त राजासँग भेट्दा 15 सालको निर्वाचनपछि प्रधानमन्त्री भएर के गर्ने विचार छ बीपी भन्दा 15 वर्षभित्र सबै नेपालीलाई म सरह बनाउँछु, आर्थिक रूपमा मेरो लेभलमा म पुर्याउँछु र देशको भौतिक विकास गर्छु, देशको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउँछु। आखिर राजनीति भने पनि कुनै धेरै ठुलो शास्त्र ग्रन्थ पढ्नु पर्दैन कि, राजनीतिका केही चाहिँ पक्षहरू छन्, राजनीतिका केही उद्देश्यहरू छन् र लक्ष्यहरू छन्। देशलाई चाहिँ नि सम्पन्न बनाउने, यसको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने, जनताको जीवनलाई सुखी र सम्पन्न बनाउने होइन, जनताको दैनन्दिन जीवनलाई सहज बनाउने होइन, र त्यसपछि के हो भने संसारका अगाडि चाहिँ नि उभिँदाखेरि स्वाभिमानका साथ, आत्मसम्मानका साथ उभिन सक्ने अवस्था चाहिँ नि मा पुर्याउने, त्यति त हो नि राजनीति भने होइन। जसले पनि त्यही कुरालाई फोकस गरेर अगाडि बढ्न खोज्या देखिन्छ नि त, देख्न त सैद्धान्तिक रूपमा।
हो
तर अरू मुलुक अगाडि बढे, अब राजनीति इमान चाहियो सबभन्दा पहिला होइन, उसँग कुशल चाहिने क्षमता चाहियो, कुशलता चाहियो। यो ली क्वान यूले भन्छन् नि त, तिनवटा कुरा चाहिन्छ, एउटा जनताको विश्वास चाहिन्छ, राजनीतिक कुशलता चाहिन्छ र छिमेकीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ। यहाँ न कसैले छिमेकीसँग राम्रो सम्बन्ध राख्यो, न नेतृत्व क्षमता देखायो, न निरन्तर जनताको विश्वास प्राप्त गर्यो। यो कुरा त भएन नि त।
हो।
नभए प्रकृतिले यति धेरै सम्पदा दिएको छ हामीलाई, यो देशलाई हामीले चाहिँ नि साँच्चै देश विकासको चाहिँ एक सूत्रीय उद्देश्य बनाएर अगाडि बढ्ने हो र यसमा राष्ट्रिय सहमति गरेर अगाडि बढ्ने हो भने त हामी अहिले त यो दुरावस्थामा त हुन्थेनौँ नि।
तर परीक्षा दिने परीक्षार्थी डिस्टिङसन ल्याउने गरी तयारीका साथ छिरेको देखिन्छ, त्यहाँ गएपछि करिब करिब फेलै भएको हुन्छ कि अपवाद।
फेले किनभने उसका प्राथमिकताहरू फेरिन्छन्, सत्तामा गएपछि प्राथमिकता फेरिन्छन्, नारा उसले लगाउँछ, त्यसबाट के बुझिन्छ भने ऊ इमान्दार होइन भन्ने प्रमाणित भएको छ कि प्रमाणित हुन्छ।
ए त्यसले बराले त्यसो इमान्दारलाई सिंहदरबार पठाउने गरीको अबको तयारी
अब त्यो कसै पनि के हो, जो आयो त्यस्तै छ, जो आयो त्यस्तै छ होइन। अब कसलाई पत्याउने कसलाई नपत्याउने भइसक्यो। त्यसैले जनता काकाकुल भएर होइन, अब जेनजी आयो, अब जेनजीले गर्छ भनिराखेका छन्। हिजो माओवादी आयो विद्रोहबाट, माओवादीले गर्छ भनिराखेका थिए होइन। नेकपा दुईवटा पार्टी मिलेर बहुमत लिएर आए, नेकपाले गर्छ चाहिँ नि भने। अब काङ्ग्रेस र एमाले मिलेर दुईवटा प्रतिद्वन्द्वी पार्टी मिलेर सरकार बनाएपछि यिनले गर्छन् भने गर्न त कसैले गर्दो रहेनछ।
त्यो पनि
सत्ता स्वार्थ फकत सत्ता बाहेक चाहिँ नि अहिलेका राजनीतिक दलहरूले के गरे त? आफूलाई सत्तामा पुर्याउन बाहेक, वार वार सत्तामा पुर्याउन बाहेक त केही पनि गरेनन्। त्यो त छता छोल्लो भएर देखियो, सबै देखियो। जेनजी आन्दोलनपछि त झन् देखियो छर्लङ्ग भएर। त्यसो भएको हुनाले एउटा लोकतन्त्रवादी सोच भएको, चिन्तन भएको, चरित्र भएको, क्षमता भएको एउटा चाहिँ असल र गतिलो नेता चाहिँ नि मुलुकले पाएन। सबभन्दा समस्या त्यहाँ छ।
अब त्यो पठाउने प्रयत्न रहन्छ।
अब त्यो पठाउने कोसिस अब हामी गर्छौँ होइन, हामीले कोसिस गरिरहेका छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस् गोपालजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे। उहाँसँग हामीले कङ्ग्रेसको यो जो समस्या छ यसको सेटलमेन्टको आधार के हुन सक्छ, पावर सेयरिङका आधारहरू के हुन सक्छन्, त्यसलाई पनि कोट्याउँदै विशेष र नियमित महाधिवेशनको एउटा लफडा त छँदै थियो, त्यसमा सभापति देउवाको हस्ताक्षर निर्वाचन आयोगमा अधिकार प्रयोग गर्ने हिसाबले पुगिसके पछाडि जो अर्को रडाको देखिएको छ, यसले कैयौँको अड्कल र विरोधीहरूको त सम्भवतः कामना पनि हुनसक्छ, काङ्ग्रेस फुट नजिक पुगेको छ, डिलमा पुगेको छ भनिन्छ। यी अपवाह र यी भाष्यका बीच यथार्थ के हो त्यो खोज्ने प्रयत्न गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। नमस्ते।